त्यस्तो गर्नु हुँदैन क्या आइसक्यो ल।
Alright guys, we're back. आज हामी के गफ गर्छौँ भने आज?
Today's topic is Christian हुनुको अर्थ के हो, होइन? What it means to be Christian. त्यो शब्दलाई अलिकति यो भनाइलाई, यो लेखाइलाई हामी अलिकति निहाल्नेछौँ। अनि हाम्रो जीवनमा हामीले विश्वासी भएर जिउने क्रममा कस्तो हिसाबले जिउनुपर्छ अनि हामी कसरी जिइरहेका छौँ, यो टपिकलाई अलिकति एक्सप्लोर गर्ने, हामी सिक्दै सिकाउँदै बुझ्दै बुझाउँदै जाने हो।
कसरी जिइरहेछ भन्दा नि ल let's start with Christian कसलाई भनिन्छ र अनि कसरी बनिन्छ। Let's start with that.
मलाई लाग्छ क्रिस्चियन भनेको चाहिँ एक प्रकारको मात्र छैनन्, होइन? हामीले गत सायद स्क्रैप भएको पोडकास्टमा होला, हामीले how many denomination are there भन्दाखेरि लगभग 45,000 प्लस डिनोमिनेसन थियो, होइन?
या
अब उनीहरूको इच डिनोमिनेसनको the way of being a Christian, विश्वासी हुनेको हरेक डिनोमिनेसनको आफ्नो तर्क हुन्छ होला। तर अब इभेन्चुली हामीले यसलाई सानो बनाएर चाहिँ ठक्क सोच्ने हो भने, न्यारोली हेर्ने हो भने त विश्वासी हुनु भनेको त त्यस्तो साह्रो कम्प्लेक्स जस्तो लाग्दैन। इन टर्म्स अफ विश्वासी हुनु भनेको त प्रभुको मार्गदर्शनलाई लिएर हिँड्नु हो नि त। उहाँले सिकाउनु भएको कुरालाई हामीले फलो गर्ने अनि उहाँ जस्तै हुने हाम्रो प्रयास। तर we will never be able to be like that, किनभने हामी पापी छौँ। यो चाहिँ भास्ट एउटा जेनरल होइन, तर अब हरेक व्यक्तिको इन्डिभिजुअल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। तपाईँ कसरी विश्वासी जीवन जिउनुहुन्छ र म कसरी जिउँछु र पेमा दाई कसरी जिउनुहुन्छ, I think आफ्नोमा आफ्नो वे छ होला। तर हामीले चाहिँ एज अ होल हाम्रो मार्गदर्शन चाहिँ को हुनुहुन्छ भने चाहिँ बाइबल र बाइबल पढ्ने अनि परमेश्वरसँग हामी कनेक्ट हुने, त्यो चाहिँ मेन बाइन्डिङ गर्ने एउटा स्रोत जस्तो लाग्छ मलाई।
मैले चाहिँ अब धेरै अगाडि नै मैले यसको बारेमा अलिकति हेरेको जस्तो लाग्छ र अनि हाम्रो चर्चमा युथ सेवामै बुनुमैचङ हुँदाखेरि नै हामीले एक्टको एकदमै पढेर अनि त्यसको बारेमा हामीले डिस्कसन पनि गरे जस्तो लाग्छ I think. अनि हामीले प्रेरितको पुस्तक पढ्दै गर्दाखेरि त्यहाँनिर चाहिँ लेखिएको छ क्या, त्यहाँबाट चाहिँ प्रेरितको पुस्तकबाट चाहिँ बिलिभर्सहरूलाई चाहिँ क्रिस्चियन भनिएको छ भनेर हामी पाउन सक्छौँ। एक्ज्याक्टली कुन च्याप्टरमा भनेर मलाई याद भएन, तर अवश्य नै प्रेरितकै पुस्तकमा हो। अनि त्यहाँनिर चाहिँ हामीलाई चाहिँ पहिला क्रिस्चियन्स भनेर बोलाउनुभन्दा अगाडि चाहिँ हामीलाई चाहिँ the way होइन कि त followers of Jesus or Nazareth होइन, followers of Christ from Nazareth, of Nazareth, I think something like that, right? Exact word के होला? What is it?
येशूलाई पछ्याउने मान्छेहरू। अनि अर्को अघि बुले त्यो द के भन्थ्यो मलाई पनि ठ्याक्कै द अब त्यो the where भन्ने चाहिँ the way, अब बाटो भन्ने ट्रु भन्ने कुरो हो।
The way.
अब येशूको बाटोलाई पछ्याउने अथवा येशूलाई पछ्याउनेहरूलाई not like first सेन्चुरीतिर अब चाहिँ क्रिस्चियन भनेर चाहिँ अब हुन्छ वर्डहरू छ, तर त्यो आउनुभन्दा अगाडि चाहिँ यिनीहरू चाहिँ अघि तिमीले एउटा भनेर येशूको बाटोमा हिँड्नेहरूलाई चाहिँ
I think Nazarene भनेर भने जस्तो लाग्छ I think.
the I have no idea त्यसमा चाहिँ थाहा छैन।
मैले हेर्दै गर्दा चाहिँ नाजरिन के भनेर लेखेको थिएँ है। सो या अवश्य नै हामीले प्रेरितको पुस्तकमा पाउन सक्छौँ। त्यहाँ चाहिँ हामीलाई येशू क्रिस्टलाई पछ्याएको कारणले गर्दाखेरि त्यहाँबाट चाहिँ हामीलाई क्रिस्चियन्स भनिएको छ। अनि सो यो क्रिस्चियन्सहरू चाहिँ अब कसरी जिउनुपर्छ भने नि हामीले पुस्तकहरूमा, हामीले नयाँ पुस्तकहरूमा हेर्ने भने प्रशस्तै पाउँछौँ। साथसाथै अवश्य नै के अरे व्यवस्थाहरू टन्नै लेखिएको छ पुरानो टेस्टामेन्टमा पनि। तर let's talk about नयाँ के अरे टेस्टामेन्टमा होइन,
बुले त्यो माइक हान्दैछ टङ टङ, कसले हान्यो?
I think मेरोबाट होला।
यहाँनिर
let's talk about के अरे येशू क्रिस्टले दिनुभएको शिक्षा साथसाथै होइन, अस्ति मात्र मैले वचन बाँडिरहेको थिएँ एफएसीको पुस्तकहरूबाट। अनि let's explore little bit होइन, पुरानो करार र नयाँ करारको पुस्तकहरूबाट। So what you gonna say?
तपाईँको त्यो अहिले भन्दै गरेको कुरालाई प्रेरित 11:26 लेखेको रहेछ, होइन? त्यहाँ अङ्ग्रेजीमा हेर्ने हो भने चाहिँ the disciple were called Christian at एन्टियोक। अनि यता नेपालीमा हेर्ने भने जब तिनले उनलाई भेटाए तब उनलाई एन्टिओखियामा ल्याए। तब पुरा एक वर्षसम्म मण्डलीका मानिसहरूसँग तिनीहरूको भेटघाट गरिरहे र मानिसहरूले ठुलो समूहलाई शिक्षा दिए। चेलाहरू पहिलोपटक एन्टोखियामा नै क्रिस्चियन भनिए भनेर यो हिस्टोरिकली
अन्य जातिहरूले नाम दिएको।
अलिकति त्यसलाई हेर्ने हो भने क्रिस्चियन भनेर भनिएको चाहिँ अब मिनिङ चाहिँ के हो भन्दा चाहिँ अब प्रभुलाई पछ्याउने, उहाँको कुरालाई।
ल, अब प्रभुलाई पछ्याउने जातिहरू चाहिँ कसरी
बन्न सक्छौँ,
जिउछ र अनि कसरी त्यो प्रभुलाई पछ्याउने जातिहरू चाहिँ कसरी त्यसलाई चाहिँ हामीले कसरी हाम्रो जीवनमा साँच्चै नै मिनिङफुल बनाएर हिँड्न सक्छौँ त भन्ने कुराहरू एक्सप्लोर गरौँ न त।
होइन, मैले अघि हामीले यो प्री पडकास्ट हामीले हेरिरहेको थियौँ क्या, मेन मलाई लागेको चाहिँ
गलतीको
गलती 2:20 हेर्ने हो भने होइन, त्यसलाई चाहिँ अलिकति आजको सन्दर्भमा
त्यसमै बसेर एक्सप्लोर गरौँ न।
त्यसमै बसेर एक्सप्लोर गर्ने एउटा अलिकति गरेको बेस्ट हुन्छ जस्तो लाग्छ मलाई। अरू पनि हामी जान सकिन्छ होइन, this is we don't have to be constrained by one verse. Galati 2:20 यसरी लेखेको छ, म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन तर ख्रिस्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। सच अ ब्युटिफुल भर्स है। मलाई लाग्छ अब कतिचोटि त अब आउँदै गरेको विश्वासीहरू नै होलान् होइन, अब ग्रोइङ भर्खर विश्वास गर्ने नै होलान्, तर मूलधार हुन्छ नि हाम्रो हामी विश्वासी जनहरूको चाहिँ सबै कुरालाई त्यागेर हुन्छ नि, प्रभुले सिकाउनु भएको के हो, बाइबलले के भन्दछ, कसरी जिउने, हरेक कुराको Bible could be seen as हुन्छ नि। अब कतिजना मानिसहरूले आउटसाइड the world पनि Bible, they see Bible as a way to live a life क्या, even though lot of people don't believe. तर विश्वासीहरूले चाहिँ कसरी जिउने भन्दा चाहिँ अब there is do and don'ts धेरै छन् बाइबलमा होइन। तर अघि पनि मैले रिपिट हुन्छ होला, तर परमेश्वरलाई येशूलाई चाहिँ मार्गदर्शन बनाएर दैनिकीमा उहाँसँगको सम्बन्धलाई हामीले कसरी चाहिँ नजिक हुन सक्छौँ, उहाँसँग हाम्रो सम्बन्ध कसरी नजिक बनाउन सक्छौँ भन्दा विभिन्न स्रोतहरू छन्। मण्डली जानु पनि एउटा part of the being Christian पर्छ, प्रार्थना एउटा पर्छ, अनि बाइबललाई अध्ययन गर्ने कुरा पर्छ होइन, कसरी जिउने, कसरी आफूले आफूलाई मेन्टेन गरेर हिँड्ने, पब्लिक हुन्छ नि हामी प्रेमको विषयमा भयो, कसैलाई हामीले निस्वार्थ प्रेम गरिरहेको छौँ कि छैनौँ, धेरै कुराहरू पर्छन् जस्तो लाग्छ मलाई चाहिँ। अब मेरो बुझाइमा चाहिँ होइन, we can explore on this, तर त्यही हो, विश्वासी हुनु भनेको चाहिँ it's not just कसैले प्लेटमा ल्याएर दिएको होइन क्या, there is a challenge within our self जस्तो लाग्छ मलाई चाहिँ।
के अरे त्यो एउटा म क्लास गइरहेको थिएँ, त्यो क्या त क्रिस, त्यहाँनिर एक ठाउँमा यसरी नै अब त्यो एउटा टपिकमा पढेर आएको थिएँ, त्यहाँबाट के भनिरहेको थियो भने जब हामी विश्वासी हुन्छौँ भने चाहिँ बिफोर विश्वासी अथवा बिलिभर हुनुभन्दा अगाडिको विचारहरू हुन्छ नि हरेक कुरामा, जेमा पनि, लाइक हरेक कुराको विचारहरूमा, आइडियाजहरूमा अथवा नलेजहरूमा, संसारको नलेजहरू भयो, लाइक म इक्जाम्पल ठाडै दिनु पऱ्यो भने चाहिँ अब म्यारेजलाई कसरी लिन्छ होइन, संसारले कसरी लिन्छ, अब अर्थ भ्यू भन्ने एउटा के भन्छ, संसारको दृष्टि जुन चाहिँ मानिसहरूले बनाएको दृष्टि र बिब्लिकल दृष्टि भन्छ, बाइबलको लेन्स भन्छ क्या। अनि हरेक थ्रुलाई, हरेक टपिकलाई चाहिँ बाइबलको लेन्सबाट हेर्नुपर्छ भनेर त्यहाँनिर सिकाइरहेको थियो क्या। जेलाई पनि हरेक आइडियाजहरू आउँछ होइन, हरेक कुरोहरू आइरहेको हुन्छ। अब त्यसलाई चाहिँ बाइबलले के भन्छ त्यतातिर ढल्किनु पनि एउटा अब विश्वासीको कर्तव्य हुन्छ जस्तो लाग्छ। विश्वासी भएर जिउनु भनेको पनि त्यो पनि हो जस्तो लाग्छ। किन भन्दाखेरि अर्को कुरो त माइन्डै चेन्ज हुनु क्या। पहिला कस्तो थियो, जस्तै सोच्ने विचारहरू परिवर्तन हुनु हो क्या। अब किनभने विश्वासी भइसकेर त्यो पहिलाको जस्तै सोचमा बसिरह्यो भने चाहिँ हामीलाई आफू आफूलाई शङ्का गर्नुपर्ने हुन्छ, म विश्वासी हो कि होइन भनेर। किनभने जब वान्स we अघि तिमीले पढ्यो नि, म ख्रिस्टसँग क्रुसमा टाँगिएको छु भनेपछि मेरो ओल्ड लाइफ चाहिँ गयो, अब मेरो मऱ्यो, अब म होइन, अब ख्रिस्ट ममा जिउनुहुन्छ भनेको चाहिँ ख्रिस्टको लेन्स भन, अर्को बिब्लिकल लेन्स अथवा बाइबलको लेन्सबाट अथवा बाइबलले के भन्छ यो कुरोहरूलाई, हरेक कुरोहरूलाई त्यसरी हेरेर जिउनु चाहिँ एउटा विश्वासी, साँचो विश्वासी हुनु चाहिँ त्यो हो जस्तो लाग्छ।
टाँगिएको छु, अब म जिउने।
धेरै छ तर अहिले झट्टै आउँदाखेरि चाहिँ।
Definitely. I think अर्को एउटा इक्जाम्पल चाहिँ लिभिङ सेक्रिफाइस, जिउँदो बलि। अब जिउँदो बलि भन्ने बित्तिकै यो रक्तपातको कुरोहरू आउँछ होला, तर त्यहाँनिर रक्तपातको कुरो आउँदाखेरि फेरि के हुन्छ भन्दा त्यो मरेको कुराहरू आउँछ। तर यहाँ चाहिँ जिउँदो बलि दिनु येशू ख्रीष्टमा भनेर बाइबलले सिकाउँदछ। अनि त्यो चाहिँ कसरी हुन्छ भने हाम्रो जीवन चाहिँ अवश्य नै हामी चर्च गइराख्नुपर्छ होइन, सेवकाईमा हिँडिराख्नुपर्छ, अनि प्रार्थना गरिराख्नुपर्छ, बाइबललाई अध्ययन गरिराख्नुपर्छ। त्यसको साथसाथै हाम्रो लाइक बिसाइड्स त्यो कार्यहरूबाट पनि हामीले जिउने त्यो जुन समय हुन्छ नि, त्यो समय पनि हाम्रो विचारहरू चाहिँ केमा गइरहेको छ होइन। किनभने आजभोलि त यति धेरै इजी एक्सेस भएको छ कि टेक्नोलोजीको कारणले गर्दा होइन, यो सेलफोन्सहरूको कारणले गर्दाखेरि हामी चाँडै नै विश्वासी म हो कि होइन भन्नेमा हामीलाई प्रश्न चिन्ह हुने हाम्रो कार्यहरू हुनलाई सजिलो छ क्या। It's easy access to do that होइन। हामी चाहिँ छिनबेरमै हामी क्रिस्चियन हो, म परमेश्वरलाई पछ्याउने के अरे मानिस हो भन्ने कुरोहरू बिर्सिन सक्छौँ क्या, एउटा रमाहटको कारणले गर्दा। किनभने एउटा फोनमा हेर्ने बित्तिकै हामी अब बाइबलले के भन्दछ भने तिम्रो विचारमा कुविचार आउनु नै तिमीले पाप गरेको भनेर भन्छ। अनि हामी त है फोनमा हामी कोट्याउँदै गर्दा के के हेरिपठाउँछौँ, के के गरिपठाउँछौँ, अनि के के हेर्दै गर्दा के के सोची पनि पठाउँछौँ, अनि के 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 हुन्छ। अनि त्यो कारणले गर्दाखेरि यस अवश्य नै जिउँदो बलि भनेको के हो भनेर चाहिँ मनन गर्नु। अनि साँच्ची नै मै अघि तिमीले भने जस्तै होइन, the way I used to होइन लिभ, अनि the way I used to हुन्छ नि सबै कुराहरू मेरो जीवनबाट गर्ने गर्थेँ, अहिले चाहिँ म कसरी गरिरहेको छु भन्नु चाहिँ आफै आफैले निहाल्नु चाहिँ अति नै महत्त्वपूर्ण जस्तो लाग्छ। किनभने हामीले if we don't do that होइन, आफूलाई नै कहाँनिर के भन्छ त्यो म कस्तो थिएँ र अहिले कस्तो छु भन्ने नै अलिकति उयो गर्न सकिँदैन क्या, त्यहाँ छानबिनै गर्न सकिँदैन। सो अलवेज हामीले आफै आफैलाई जाँच चाहिँ गरिराख्नै पर्छ। तिमीले भने जस्तै अघि वचनले नै भन्दछ हामीलाई चाहिँ बच्चैमा पनि के अरे वचनकै बाइबलकै लेन्सले चाहिँ दाँजेर अनि बाइबलले चाहिँ मलाई यो कुरा गर्नको लागि कतिको आज्ञा दिन्छ त होइन, कतिको के भन्छ बाइबलले कतिको सपोर्ट गर्छ त त्यो कुराहरू गर्न लागि, बोल्नको लागि। अनि विशेष गरी म आफैलाई पनि धेरै नै मनन गरिरहेको हुन्छु, प्याच्च प्याच्च बोल्दै गर्दाखेरि आफैलाई नै फेरि ब्याक डाउन गरेर ओहो होइन धेरै बोल्दा, किनभने जो धेरै बोल्छ त्यो मान्छेले के के बोली पठाउँछ त्यो थाहा हुँदैन कि, त्यो it's natural हो फेरि होइन।
Yeah.
तर अल्सो अब आफूलाई चाहिँ किपअप राखिराख्नु। अनि त्यसमै नै I think actually pastor शङ्करले भने जस्तै what I used to do मैले चाहिँ गरिरहेको छुइनँ, अनि त्यही नै हो एउटा वे अफ हुन्छ एउटा लिभिङ सेक्रिफाइस के
होइन, ट्रान्सफर्मेसन हुन्छ नि, it is the most important thing in विश्वासीको लाइफ। अब नेपालीमा हेर्ने भने त्यसलाई रूपान्तरण भन्दो रहेछ होइन।
रूपान्तरण।
यो रूपान्तरण, अब ट्रान्सफर्मेसन, अब हामीले पुरानो जीवन र नयाँ जीवनमा केही नै आएको चेन्जेस आएको छैन भने त what question चाहिँ गर्नुपर्छ जस्तो लाग्छ क्या। Are you even true believer or true Christian? अब मैले भन्दै गर्दा oh I'm not saying putting out there to जज somebody, मसँग कुनै राइट छैन कसैलाई जज गर्ने होइन त। परमेश्वर जान्नुहुन्छ तर हाम्रो क्रियाकलापले पनि हुन्छ नि, हाम्रो एक्टिभिटिज डेली गर्ने कुराले पनि प्रभुलाई महिमा भइरहेको छ, उहाँको इच्छा हामीबाट पुरा भइरहेको छ कि हामीले चाहिँ कसैको संसारको मान्छेहरूको इच्छाहरूलाई पुरा गर्नको लागि फ्रेन्ड्सले भन्यो अनि उसको लागि इच्छा पुरा गरिदिरहेछौँ।
अरूको भन्दा नि आफ्नो डिजायरहरू भन्छ,
आफ्नो डिजायर्स। यस, हो, यसलाई चाहिँ अलिकति निहाल्नुपर्छ जस्तो लाग्छ। अनि त्यही सन्दर्भमा हेर्ने हो भने होइन, अलिकति सेक्रिफाइसेस पनि छ क्या एज ए क्रिस्चियन,
अलिकति होइन, पुरै।
एकदमै स्ट्रङ एज स्पेसली अब अहिले जवानहरूलाई त त्यो सेक्रिफाइस भनेको कस्तो पाराले लिइरहेको थियो भने यसलाई अहिले इन्टरटेनमेन्टको जमाना छ होइन, तपाईँले अलिकति टच गर्नुभएको थियो, अहिले इन्टरनेटको इन्टरटेनमेन्टको जमाना छ, एनी कर्नरमा पाप टेम्पटेसन छन् होइन। अनि एज ए विश्वासी हामीले मोरालिटीमा जब हामी उहाँको कुरालाई सुन्दै हामी हिँडिरहेछौँ, त्यो बाटोबाट, न्यारो बाटोबाट हिँडिरहेका छौँ भने डिस्ट्र्याक्सनहरू धेरै छन् अनि सेक्रिफाइसहरू छ क्या। अब फ्रेन्डले तान्छ यता आइज उता आइज भन्दै गर्दाखेरि आफूले आफूलाई मेन्टेन गरेर हिँड्नु सक्ने चाहिँ आफूले त्यो खालको मेन्टेनेन्स चाहिँ इन टर्म्स अफ सेक्रिफाइस हामीले गर्न सक्नु पऱ्यो क्या। ओके, म यो गर्दिनँ कारण म विश्वासी हुँ।
I think हामीले जब परमेश्वरको इच्छामा हामी जिउन थाल्ने हुन्छौँ नि, त्यति बेला चाहिँ हामी रिजोइस गर्न थाल्छौँ कि होइन। जब मैले मेरो सेक्रिफाइस वचनको आधारमा मैले गरिरहेको छु भने चाहिँ त्यो कुरामा चाहिँ I start रिजोइङ क्या हुन्छ नि, त्यसमा चाहिँ म आनन्दित हुन थाल्छु, किनभने परमेश्वरको वचनले त्यही नै सिकाउँदैछ अनि त्यसमा नै परमेश्वरले खुसी लिनुहुन्छ होइन हामीबाट। अनि I think त्यो जुन एउटा त्यो कम्प्रोमाइज गरेर एउटा सेक्रिफाइस के अरे सेक्रिफाइस नगरेर तर कम्प्रोमाइज गरेर चाहिँ आफूलाई पनि होइन पहिला जस्तो थिए कि त अब साथीहरूको लैलैमा अरू कुनै पनि साथीहरू नभए तापनि कुनै पनि कुरामा आफ्नो डिजायरसँग कम्प्रोमाइज गरेर चाहिँ त्यो डिजायरमै चाहिँ लम्कियो भने चाहिँ I think अवश्य नै we end up doing sin होइन। त्यसले नै हामीलाई सिनमा डोर्याउने सजिलोसँगको बाटोहरू बन्न सक्छ। अनि अब फेरि हामी यस्तो भन्दै गर्दाखेरि चाहिँ यो होइन कि हामी चाहिँ आइया साधु भएर हिँडिरहेको पनि होइन, तर अब हाम्रो यही नै हो प्रयास कि अब वचनले सानो सानो कुरामा हामीलाई हरेक कुराहरू सिकाउँदछ, यत्रो यत्रो कुराहरू पनि गर्नु नगर्नु भन्ने कुराहरू, अनि त्यही कुरालाई नि निहाल्दै निहाल्दै हिँड्ने चाहिँ प्रयास हो जस्तो लाग्छ है। अनि त्यही सानो कुरालाई कोटाएन के अरे प्रयास गरेन भने we can boom things happen हुँदैन होइन। सो सानो सानो कुराबाट नि आफ्नो हेबिट्सहरू चेन्ज हुँदै गएर अनि त्यतिकै परमेश्वरको वचनमा रिजोइस। अभियसली हामीले बिहाइन्ड आफ्नो फ्री टाइममा परमेश्वरको वचनलाई मनन डेफिनेटली गर्नुपर्छ, प्रार्थनामा डेफिनेटली गर्नुपर्छ होइन। अनि परमेश्वरको पवित्र आत्माको त्यो शक्तिलाई चाहिँ हामीले मागिराख्नै पर्छ क्या, किनभने we can do alone. मेरो शक्तिले म आफै आफै गर्न सक्दै सक्दिनँ कि।
अनि यही सन्दर्भमा अलिकति एड गर्नुपर्दा दाइले maybe you could add little bit more. मलाई लाग्छ मण्डलीमा हुन्छ निरन्तरता दिनु पनि it is a boost क्या, किनभने एउटा ड्युटी पनि हो विश्वासीहरूको होइन, मण्डलीमा जाने अनि एउटा प्रभुसँगको यो नजिकता, यो कनेक्सनलाई मण्डली जानाले चाहिँ होइन I think boost दिन्छ क्या एकदमै। यो हाम्रो एउटा विश्वासी लाइफमा हामी अब अमेरिकन लाइफ स्टाइलमा विभिन्न खालको बिजीपन्ताहरू हुन्छ होइन, तर मण्डली जानाले चाहिँ it brings us together क्या।
I think Adrian देवनले दामी भन्नुभएको जस्तो लाग्छ नि यसमा चाहिँ, मण्डली हामी एभ्री विक किन भेट्नुपर्छ अरूसँग
अलिकति explore if you have to add.
छट्टै आएको छ नि, तर
मलाई नि चट्ट भन्न त आएन, तर I think he something he said कि अब एभ्री विक हामी मण्डली जानु चाहिँ it's like हामीलाई रिभाइभ के हुन्छ नि, फेरि के भन्छ त्यो जागृति आउने त्यो एउटा एक प्रकारको त्यो हुन्छ नि हामीलाई, किनभने हामी चाहिँ परमेश्वरदेखि टाढा जाने जातिहरू अरे। अनि हामीले एक हप्ता मात्रै स्किप गऱ्यो भने there is another week होइन, something will come up in your life right before church जानुभन्दा अगाडि। अनि त्यसले गर्दाखेरि चाहिँ हामी सजिलोसँगले आफ्नो डिजायरमै आफ्नै रमाइलोमै हिँड्नको लागि हामी हुन्छौँ होइन। तर एभ्री विक हामीले चाहिँ परमेश्वरमा हामीले सेक्रिफाइस गरेर हाम्रो कुराहरू सेक्रिफाइस गरेर चाहिँ एभ्री विक चाहिँ मण्डली हामीले जाने हाम्रो प्रयास जहिले पनि हुन्छ भने चाहिँ त्यो एभ्री विक जाने आफ्नो कति होइन आफ्नो पर्सनल लाइफमा लो सिचुएसन्सहरू गइरहेको हुन्छ, विभिन्न होइन प्रब्लम्सहरूले हामी गुज्रिरहेको हुन्छौँ। अनि त्यो समयमा हामी मण्डली गइसकेपछि हामी मण्डलीका गइसकेपछि आफ्नो मण्डलीको के अरे साथीभाइहरूसँग होइन, पास्टर्सहरूसँग, लिडर्सहरूसँग भेटेपछि हामी उहाँहरूको उस परमेश्वरको वचनहरू सुनिसकेपछि त्यहाँबाट पनि उत्साह पाइन्छ। अनि त्यही नै ऊर्जा लिएर चाहिँ फेरि वान विक हामी फेरि ब्याक टु our सेल्फमा जान्छौँ होइन। अनि त्यो फेरि त्यो एक हप्ता भएपछि त्यो फेरि त्यो ऊर्जा चाहिँ त्यो आफै घट्दै गइरहेको हुन्छ। फेरि जाँदा चाहिँ फेरि रिभाइभ भन्छ, रिजेनेरेट टाइपको क्या, लाइक एनर्जी दिएको टाइपको के।
के अरे एउटा त्यो कोटेसन मात्रै थाहा छ, त्यो के अरे मार्टिन लुथरले भनेको छ क्या, म त्यो चाहिँ चर्चकै विषयमा तर गस्पलमा एड गर्दा चाहिँ त्यही हो कि किन हामी घरि न घरि गस्पल सुनिरहन्छौँ भने, किनभने घरि न घरि हामी बिर्सिन्छौँ अरे क्या, एभ्री टाइम त्यो बिर्सिन्छ अरे। अनि वान्स सुनेर अब चाहिँ अरूको लागि भनेर चाहिँ नि हिँड्नु भनेको चाहिँ अलिक मूर्ख हुन्छ अरे क्या। तर अरू मान्छेलाई भन्नुभन्दा बढी चाहिँ बरु आफूले सुन्नुपर्छ अरे, त्यसले आफूलाई असर धेरै पारेको हुनुपर्छ अरे।
गस्पल।
गस्पल सुसमाचारले आफूलाई नै असर पारेको छैन भने अरूलाई असर पार्नु त्यसले अलिकति मिल्दैन अरे क्या। सो त्यसले कुनै कुराले साह्रो इम्प्याक्ट गर्छ भने त अरूलाई त्यो ठोकेर जान्छ त क्या। तर आफूलाई इम्प्याक्टै गरेको छैन भने त्यो अरूलाई भन्नु चाहिँ भनिन्छ अरे, तर आफूले पनि सिरियसली लिइरहेको हुँदैन अरे क्या। त्यो एउटा डेपमा गएर आफूले बुझेको छ भने चाहिँ अरूलाई पनि यो चाहिँ मैले भन्नै पर्छ, this is so important भन्नेतिर जान्छ अरे। अघि फ्रन्टमा मैले फ्रन्टमा अरे सुरुमा मैले भनेको थिएँ नि, विश्वासी जब हामी हुन्छौँ भने हाम्रो विचारै परिवर्तन हुन्छ। पहिले त विचार हो, एक्सन लेटर छ, तर विचारमा चाहिँ परिवर्तन भएको छैन भने त्यो एक्सनको कुरै नगर्दा हुन्छ। त्यो किनभने पहिला आउने भनेको यहाँ हो नि त, यहाँ थट्सहरू आउँछ अनि त्यहाँदेखि त गर्ने त्यो चाहिँ आउने हुन्छ।
यहाँ जे छ त्यही गरिन्छ भन्छ नि।
What you believe, अर्को भाषामा के तिमी विश्वास गर्छौ भने तिम्रो त्यो बिहेभियरमा फ्लो हुन्छ अरे क्या। सो
मेनिफेस्ट।
आफूले के विश्वास साँच्ची नै ट्रुली गरेको छ भने त्यो उसको जीवनमा त्यो फ्लो हुन्छ अरे। तर त्यो विश्वास कस्तो कस्तो गरेको छ अरू गरेकै छैन, तर मुखले मात्रै कन्फेस, मुखले त भनिहाल्छ नि हामी होइन, के के भनिपठाउँछ, तर भित्री रूपमा हामीले साँच्ची नै विश्वास गरेको छ भने त्यो आफ्नो जीवनबाट फ्लो हुन्छ। अनि अर्को कुरो, विश्वासी हुनु इजी होइन। जब अर्को कुरो भनेको विश्वासी भन्नु नै परमेश्वरलाई पछ्याउनु, फर्केर जानु, साँचो कुरोहरूलाई पछ्याउनु। अघि म ख्रिस्टसँग क्रुसमा टाँगेको छु, त्यो धेरै ठाउँमा भनेको छ नि, के अरे तिमी कसैले मलाई पछ्याउनु इच्छा गर्छ भने आफूले आफ्नो क्रुस बोकेर आऊ भन्ने भनेको चाहिँ you need to be ready to suffer.
आफूलाई।
सफरिङलाई endorse गर्न अथवा त्यो पीडा दुःखहरूलाई चाहिँ तिमीले भोग्नु चाहिँ रेडी हुँदा हुन्छ। पहिलो कुरो आफूले आफूलाई डिनाय गर भन्ने कुरोहरू छ। अनि त्यो कुरोहरूलाई मनन गर्दाखेरि it's not easy, very संसारले तरिकाले हेर्दा त्यो इजी चाहिँ छैन। मान्छेले चाहिँ इजी सम्झिन्छ, ए मुखले कन्फेस गरेर आयो भन्ने हुन्छ, तर एक्चुअली त्यो उहाँले भन्दै गर्दाखेरि आफूले आफूलाई डिनाइ गर अनि आफ्नो क्रुस बोकेर म मेरो पछि लाग भनेको चाहिँ सफरिङ छ होइन। It's not like you gonna be a Christian, तिमी क्रिस्चियन बनिन्छौ अनि बनेपछि फलिफाप हुन्छ, लाइक सुख शान्ति हुन्छ भन्ने क्या, शारीरिक अभिलाषाहरू त्यस्तो कुरो छैन क्या बाइबलमा चाहिँ। तर once you become a Christian तिमीमा धेरै कष्टहरू आउन सक्छ। पहिलो कुरो त संसारले तिमीलाई घृणा गर्छ। जसरी मलाई घृणा गर्यो, अब मलाई पछ्याउनेलाई पनि तिमी मलाई पछ्याउने, तिमीहरू मलाई पछ्याउँछ भने मलाई त घृणा गर्यो गर्यो, अब सिधा भएर टाउकेलाई घृणा गरेपछि पछ्याउनेलाई त घृणा गरिहाल्छ नि, त्यो फलो त भइहाल्छ नि।
पछ्याउनेलाई,
अनि we have seen, I mean like 12 जना चेलाहरूलाई कसरी उनीहरूको मृत्यु भयो भन्ने विषय। So it's not easy.
होइन, त्यही सन्दर्भमा अब अलिकति हामीले we touch based on मण्डलीमा हुन्छ नि जानु is really important to be reminded every week about word of God and how we can be connected with God.
Oh yeah.
अब यता हिब्रू 10:25 नि भन्दछ नि त होइन, पढ्ने हो भने कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन् प्रोत्साहन देऊ। अब यो हाम्रो रेस्पोन्सिबिलिटी नै बन्छ जस्तो लाग्छ क्या। अब हामीले कुरा त गऱ्यौँ होइन, अब कसैको अब सेवकाईमा अलिकति हेजिटेन्ट विभिन्न कारणले होला छ भने हामीले प्रोत्साहन चाहिँ सेवा आउनुपर्छ है भनेर झकझकाउने चाहिँ अलिकति हामीले पनि हुन्छ नि गर्नुपर्छ जस्तो लाग्छ।
सेवकाई भन्दाखेरि मलाई चाहिँ जहिले पनि अभियसली नै हामी सन्डे सर्भिस जुन हुन्छ होइन, त्यसलाई नै हामी छिट्टो हामी त्यो भनेर सम्झिन्छौँ। तर परमेश्वरको वचनले भन्दैछ, जहाँ दुई अरू तिनजना भेट हुन्छ, म तिमीहरूको के अरे माझमा हुन्छु भनेर भन्नुभएछ।
तिनजना
अनि त्यसलाई मनन गर्ने भने ला म एक्लै मात्रै छैन कि क्या भन्ने हुन्छ। तर त्यसलाई साँच्चै नै हामीले बुझ्ने भने it's so good के।
अहिले अब
किनभने जस्तै हामीले सङ्गति भनेर सन्डे मात्रै होइन, तर मरौमा होइन, त्यो त झन् वचनले त भन्दैछ बरु पार्टीमा नजाऊ, तर त्यसरी मरौमा जानु राम्रो हो, किनभने त्यही नै उत्तम हो भनेर भन्नुहुन्छ। अनि त्यस्तो कुराहरू चाहिँ मलाई एकदमै इन्करेज गर्नु मन लाग्छ क्या मेरो मदेखि सानोलाई। अनि जसले पनि मसँग सङ्गतिको बारेमा गफ गर्छ भने चाहिँ not only Sunday, of course it's mandatory Sunday सेवकाईमा जानु होइन, तर जब पनि त्यस्तो स्वकित के भन्छ सङ्गतिहरू छ भने पनि त्यसमा पनि एटेन्ड गर्नु चाहिँ राम्रो, किनभने त्यसले अझ धेरै हामीलाई के हुन्छ भने ओहो त्यो भजनको शब्द शब्दले हामीलाई यति धेरै हान्छ कि होइन, इट झन् अझै त्यो ट्रु त्यो गस्पलिङ त त्यो शब्द के अरे भजनहरूमा छ जस्तो लाग्छ क्या मलाई त।
त्यहाँ डिपमा र स्ट्रेट फरवर्ड प्रायः जस्तो सुन्छ हाम्रो।
होइन
होइन, तपाईँले बोल्दै गर्दा अब सेवकाई भनेको त this is part of our सेवकाई। हामी बेला भएर परमेश्वरको विषयमा चर्चा गरिरहेका छौँ होइन। अब फर्मेट हिसाबले हो भने सेवकाई अब मरौ सेवकाई भयो, सन्डे सेवकाई भयो, अब this is also part of the fellowship जस्तो लाग्छ मलाई चाहिँ।
many kinds of यो सन्डे फेलोसिपमा चाहिँ कर्पोरेट वर्सिप भन्छ। अब त्यसमा यो चाहिँ अब पहिल्यै एक पहिलो सेन्चुरीबाटै भेला झुन्डा झुन्डा भएर हिँडेको देखिन्छ क्या एक्ट पुस्तकमा पनि। पहिला त बिल्डिङमा चाहिँ नभएर घर घरमै गरेको भन्ने हो नि त होइन। सो त्यो कर्पोरेट वर्सिप, तर अब फर्मेटहरू चेन्ज हुँदै आयो, के के धेरैवटा परिवर्तन हुँदै आएको छ अब। तर अब इम्पोर्टेन्ट चाहिँ छ। अब जस्तै अब यो झुन्डा जस्तै मण्डली भनेर भनिदियो अथवा चर्च भनिदियो। अब चर्च अस्ति हामीले अथवा मैले कुरा गरिरहेको थिएँ, त्यो चर्च चाहिँ अब परमेश्वर येशू प्रभुले बनाउनु भएको, बिल्ड गर्नुभएको, "I will build my church" भन्ने कुरोहरू। यो झुन्डा चाहिँ येशू ख्रिस्टले बिल्ड गर्नुभएको, निर्माण गर्नुभएको भनेर बाइबलले भन्छ। अनि यसमा अब हामी येशू ख्रिस्टलाई पछ्याउने व्यक्ति हौँ भने त्यो झुन्डामा अभियसली जान्छै जान्छ होइन, किनभने येशू ख्रिस्टले नै बनाउनु भएको त्यो झुन्डा, त्यो मण्डली भनौँ न, चर्च। अनि त्यसमा चाहिँ येशू ख्रिस्टले दिनुभएको शिक्षाहरूमा अब शिक्षाहरू लिने अनि आफूलाई अघि बोल्यो भने रिभाइभ हुने आफै होइन, किनभने हामी बिर्सिने, हर हर पल हामी कतिवटा कुरोहरू बिर्सिरहने कुरो भएको कारणले गर्दा चाहिँ हामीले फेरि त्यो झस्काउनु लागि भयो। अनि अर्को कुरो त एकअर्कामा सबैजना भेट भएर एकअर्कामा encourage and to worship God in the same time.
I think बिर्सिने पनि it's okay जस्तो लाग्छ, किनभने हामी हाम्रो जीवनमा यहाँनिर हामी what we do is like खाने, परमेश्वरलाई महिमा अनि परमेश्वरको कुराहरू मात्रै गर्ने हुँदैन कि। हाम्रो जीवनमा आफ्नै शरीरलाई कसरी म सुख शान्ति राखौँ भन्ने पनि एउटा छ के विचारहरू हाम्रोमा छ। अनि it's a logic thing to everyone होइन, हुन्छ नि। अनि त्यो कुराहरूले गर्दाखेरि हामी आफ्नै जीवनमा व्यस्त भइरहेको हुन्छ कि। अनि त्यति बेला चाहिँ जुन त्यो हेबिट भन्छ नि, हेबिट चाहिँ परमेश्वरको वचनहरू खोज्ने, सुन्ने, अनि वचनहरूको के अरे परमेश्वरको जनहरूसँग भेटेर सङ्गति गर्ने त्यो हेबिट छैन भने चाहिँ हामी चाहिँ आफ्नै संसारको हुन्छ नि जीवनमा आउने कुराहरूले नै त्यसलाई के भन्छ उथल पथल अरूलाई हुन्छ नि, त्यसलाई टाल्दा टाल्दै नै जीवन सकिन्छ कि।
तर हामी विश्वासीहरूलाई चाहिँ एक प्रकारको के एउटा छ भन्दाखेरि चाहिँ जब हामी सङ्गतिमा जान्छौँ, एक प्रकारको केही क्षणको लागि मात्र भए पनि हामी हाम्रो त्यो समस्याहरूलाई साँच्चै नै हामीले बिर्सेर हामी त्यहाँनिर सङ्गतिमा हामी प्रेजेन्ट भइरहेको हुन्छौँ क्या, होइन? Not saying that त्यो समस्याहरू सकियो, होइन, त्यो छँदैछ।
त्यही समस्याहरूलाई फेस गर्ने कतिवटा वचनहरूबाट थ्रुबाट करेजहरू पाइरहेको हुन्छ हामी,
शक्ति
जस्ट एउटा
किनभने त्यहाँबाट नै आउनेहरू हो नि त सबै। जस्तै हरेक वचनहरू थ्रुबाट हामीलाई ओ ओके, किनभने एभ्री समस्याहरू रेज हुन्छ हाम्रोमा, जीवनमा आउँछ, अनि त्यसलाई कसरी फेस गर्ने अनि कसरी त्यो थ्रुबाट जाने भन्ने इन्करेज आउने भनेको सबै वर्ड अफ गडबाट हो क्या। अनि त्यो पास्टरहरूले कति मेहनत गरेर भनेर आउँछ होइन, त्यसलाई राम्ररी बुझ्न सक्यौँ भने त्यस्तो थ्रुबाट जानु भने हामीलाई त्यो आँटहरू साहसहरू आइरहेको हुन्छ। त्यो कतिचोटि चाहिँ त्यस्तोहरू सुनिरहेको हुँदैन, अनि मान्छेहरूले अर्कै बिग बिग सोल्युसनहरू खोजिरहन्छ।
होइन, अहिले बोल्दै गर्दा नि अलिकति यस्तो मेरो दिमागमा चाहिँ के आइरहेको थियो भने होइन, एज अ विश्वासी अब मेरो पर्सनल लाइफमा भयो गाइसहरू, if you wanna share होइन, त कतिचोटि आफ्नो म विश्वासी हुँ भन्दै गर्दाखेरि चाहिँ अब मेरो वर्क इन्भाइरोमेन्टमा भयो अथवा when I'm driving, हाम्रो दिमागमा चाहिँ म विश्वासी हुँ है, मैले चाहिँ प्रभुलाई फलो गर्छु अनि उहाँले सिकाउनु भएको शिक्षाहरूलाई म ग्रहण गर्छु अनि कतिवटा कुरामा म रियाक्ट गर्नु हुँदैन सर्टेन वेमा भन्ने दिमागमा हुन्छ होइन। अब वर्क इन्भाइरोमेन्ट हुँदै अब क्रिसमस आउँदैछ, कुरा त हुन्छ, अनि हो यो समयमा चाहिँ कतिचोटि चाहिँ हामीले यस्तो यस्तो भइरहेको हुन्छ कतिचोटि, तिमीहरू चर्च जान्छौ भन्दा जाँदैनौ, साथीहरूले को वर्कर्सहरूले, अनि क्रिसमस मनाउँछु मनाउँछु हुन्छ नि। अब त्यहाँदेखि डिस्क्रिपेन्सी देख्छु क्या म, उनीहरूले बुझेर चाहिँ क्रिसमस भनेको बुझेर चाहिँ क्रिसमस मनाइरहेको छ कि ओर त्यत्तिकै as a trend they're believing हुन्छ नि, as a thinking they're Christian होइन। अनि यो कुरालाई चाहिँ कतिचोटि हामीलाई अप्ठ्यारो स्पटमा पार्दो रहेछ क्या। अनि कतिचोटि म भनिरहेको हुन्छु मेरो कोवर्कर्सहरूलाई कोही कोही बेला, म चाहिँ विश्वासी हो, विश्वासी हुनु भनेको चाहिँ विभिन्न रेस्पोन्सिबिलिटीहरू छन्। अघि मैले एक दुईवटा लिस्ट गरिरहेको थिएँ होइन, मण्डली जाने भयो, अध्ययन, बाइबल अध्ययन गर्ने भयो, प्रार्थना गर्ने भयो, कसरी उहाँले मार्गदर्शन गर्नुभएको जीवन छ हाम्रो होइन, सिकाउनु भएको शिक्षालाई लिएर अगाडि बढ्ने हो होइन त। तर कतिचोटि चाहिँ हामीले यस्तो अपर्च्युनिटीहरू पाउँदा पनि कतिचोटि चाहिँ हामीले त्यो क्वेसन्सहरूलाई अथवा हामीले गस्पलिङ अपर्च्युनिटीहरूलाई बा डच गरेको हो कि जस्तो फिल हुन्छ क्या मलाई कोही कोही बेला।
या I think सबैजनालाई नि त्यो फिल हुन्छ जस्तो लाग्छ, किनभने कतिचोटि कोही बेला के हुन्छ भन्दाखेरि हामीलाई थुक्क यो भन्नु पर्थ्यो रहेछ भन्ने चाहिँ जहिले पनि त्यहाँबाट निस्केर गइसकेपछि कि त त्यही गफ भइसके पछाडि मात्रै आउँछ क्या। अनि you can not just go फेरि होइन, अनि सडनली फेरि गफ गर्नु क्या, अलिकति त्यो वियर्ड अनि कस्तो कस्तो देखिन्छ क्या त्यो हुन्छ नि, फेरि गएर ठक्कै कहाँ गफ गरिरहेको बेलामा अर्को कुरो टक्क हाल्नु क्या।
ए सन्दर्भमै आइदिएर बोल्नु, अब स्ट्यान्ड रहनु चाहिँ राम्रो।
तर अनि सन्दर्भमा अनि
अब तर कतिचोटि बोल्दै बोल्दै अब त्यो आउँदाखेरि पनि भाग्नु चाहिँ भएन।
ए
हामीलाई उनीहरूले कतिवटा प्रश्नहरू अब कतिचोटि हामी आफै त गस्पेल गरिरहने, अब आज चाहिँ सुनाउनु पऱ्यो भन्ने त त्यस्तो रूप नहोला होइन कोही बेला। तर समटाइम्स लाइक कोही व्यक्तिहरूले अब हाम्रो काममा भयो कहीँ जे गर्दा पनि हाम्रो लाइफ टाइममा कोही आएर मान्छेले हामीलाई सोधेछ भने त्यसमा पनि चुक्यौँ भने चाहिँ very bad, very very bad. किन भन्दाखेरि त्यो त यस्तो हामी आफै पनि गएको छैनौँ र कोही आएर हामीलाई सोधिरहेछ भने हामी भन्नु सकेन भने त्यो जस्तो नराम्रो के हुन्छ होला।
यो बोल्दै गर्दा मैले सन्दर्भ चाहिँ के एड गर्न खोजेको भने, एज अ विश्वासी भनेर हामी हिँड्छौँ भने हामीले अध्ययन गरेर बुझ्नु अनि यस्तो समयमा म आफू फन्दामा नपरौँ क्या। We need to be able to speak and share क्या। त्यो हाम्रो विश्वासीहरूको एउटा रेस्पोन्सिबिलिटी नै हो नि त। उहाँले सिकाउनु भएको छ कतिवटा कुरालाई होइन।
या त्यही हो भन्छ। पहिला जस्तै पहिला पहिलाको त्यसलाई नेपालीमा अपोलोजेटिक भन्छ, तर ए नेपाली
नेपालीमा
अङ्ग्रेजी
इङ्ग्लिसमा अपोलोजेटिक भन्छ, नेपालीमा मलाई थाहा भएन। एन्सर दिनु तर पहिला पहिला चाहिँ त्यही अपोलोजेटिक गर्दाखेरि धेरै फादर्सहरूले पहिलाको शताब्दीमा के अरे अब गभर्मेन्ट्सहरूले कतिवटा टर्चर दिएर कतिवटा फल्सली एक्युज गरिरहेको हुन्छ नि त होइन, तिमीहरूले यो के के गरेको, यो के गर्नु खोजेको भन्ने कुरो। अनि त्यसलाई डिफेन्स कसरी भन्छ त्यसलाई, डिफेन्ड गर्न चाहिँ त्यसको साटो के अरे लेटर्सहरू लेखेकोहरू, एपोलोजेटिक्सहरू लेखेकोहरू चाहिँ त्यसको एन्सर दिने चाहिँ त्यो समयमा पनि थियो क्या।
डिफेन्ड
भन्नुको मतलब अहिले चाहिँ हाम्रोमा फेस टु फेसै हुन्छ नि त, मान्छेहरू हुन्छ होइन, अब कोही साथीहरू आएर सोधिदिन्छ, अनि त्यतिखेर पनि हामीले भन्नु सकेन भने बाइबलले क्लियरली भनेको छ हामी हर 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 पल चाहिँ हामी रेडी हुनुपर्छ to give a answer, give a reason why you believe भन्ने विषयमा। अनि त्यो हामी त्यस्तो अपर्च्युनिटी आउँदैछ, मान्छेहरूले कसैले सोध्दैछ, हाम्रो साथी भयो, हाम्रो वर्कर्सहरू भयो होइन, कोही जोही कोही हाम्रो लाइफ टाइममा आएर सोध्दैछ भने त्यो great opportunity to answer, to reason to with them. अनि हामीमा फेरि अघि भाइले भनिरहेको थियो, अध्ययन र हामीले राम्ररी हेर्दै गयौँ भने क्रिस्चियन जगतमा चाहिँ धेरै राम्रो राम्रो कन्भिक्सन अथवा मान्छेलाई कन्भिन्स गर्ने खालको रिजनहरू चाहिँ टन्नै छ है। दन्ते कथा र अन्धविश्वास जस्तो हो भने चाहिँ हामीलाई गाह्रो हुन्थ्यो होला एन्सर गर्न होइन, तर it is not like that, त्यो होइन। यो चाहिँ रिजन्सहरू गर्न सकिन्छ क्या। त्यो एउटा ठाउँमा चाहिँ आएर न आउट म कन्ट्याक्समा रहनु सक्छु कि सक्दिनँ, तर पुरानो करारमा एउटा भनेको छ नि परमेश्वरले, आऊ तिमी आऊ हामी सँगै बस्नु र हामी रिजन गरौँ एकअर्कामा परमेश्वरले भन्नुहुन्छ क्या। सो हामीले नबुझेको र पहिला कुरा हामीले नखोजेको हो र हामीलाई थाहा नभएको मात्रै हो। तर थाहा हुँदै आयो भने चाहिँ I think one of the best source Bible छ क्या, जुन चाहिँ हामीले किन विश्वास गर्छौँ भन्ने विषयमा त्यसलाई एन्सरहरू दिनलाई चाहिँ। अनि त्यही भएर चेला I think पिटरले भनेको हामी हर पल हामी चाहिँ रेडी हुनुपर्छ एन्सर दिनको लागि।
अब त्यो भन्दै गर्दाखेरि फेरि के पनि हुन्छ भन्दाखेरि जस्तै अब मेरो क्षमता कति छ र म को मान्छेसँग के अरे त्यसरी इन्काउन्टर भएको छु होइन। कोही बेला मेरो क्षमता भएको भन्दा कहाँ कहाँ कसौँ के अरे धेरै क्षमता भएको मानिससँग यसरी भन्दै गर्दाखेरि चाहिँ सायद उनीहरूको आन्सर सबै के अरे क्वेसन्सको एन्सर गर्न नसके तापनि आफ्नो अन्डरस्ट्यान्डिङ के छ त्यो कुरा
Whatever you know, होइन, whatever you know, whatever you know answer.
basic होस् बरु होइन,
And उनीहरूले सोधेको क्वेसन्सहरूको एन्सर अब बाइबल मजाले बुझेको भने त मेबी थाहा पनि हुन्थ्यो होला होइन, तर कतिचोटि हामीले बाइबललाई मजाले बुझेको हुँदैन नि त, हरेक कुना काप्चा होइन, त्यो कन्सेप्टहरूलाई हामीले लिएको पनि हुँदैन। अनि त्यो नआउँदाखेरि त्यसले चाहिँ अझै हामीलाई चाहिँ ओहो यो चाहिँ साँच्ची नै कडाइ आयो क्वेसन चाहिँ, यसलाई चाहिँ कसरी डिल गर्छ भनेर खोज्नु चाहिँ हामी चाहिँ पऱ्यो क्या, क्रिस्चियनहरूले पऱ्यो क्या त्यो गरेर चाहिँ। अनि छँदै छैन अब सबै अब खोज्ने भन्नाले अब जति स्कलर्सहरूले के भन्दछ, हामीले विश्वास गरेको अरू अरू स्कलर्सहरूले यसको विषयमा के भन्दो रहेछ भन्ने कुरो खोज्दै गयो भने समहाउ केही चाहिँ पाइन्छ त्यहाँनिर, केही चाहिँ छ होइन, जुन चाहिँ हामीलाई थाहा त्यतिखेर थाहा हुँदैन, तर उनीहरूले चाहिँ दिइरहेको हुन्छ एन्सर, ओहो यसरी भन्दा हुँदो रहेछ त भन्ने हुन्छ क्या।
अब आफ्नै पास्टर्स लिडर्सहरूसँग पनि होइन अप्रोच गरेर मेरो चाहिँ यस्तो इन्काउन्टर भयो होइन, how would I हुन्छ नि आन्सर गर्ने त्यो कुराहरूलाई भनेर सोध्नु पनि in a way it's a really good way like हुन्छ। अब अभियसली अब आइतबार नै पर्खिनुपर्छ भने that's a different thing होइन, तर अब त्यसरी अप्रोच गऱ्यो भने आफ्नै पास्टर्सले पनि होइन एउटा अलरेडी जानिसकेको छ भने आफूलाई नै मौका भयो बुझ्नलाई होइन, त्यो फेस टु फेस झन् सिक्नु भने झन् मजा हो। अनि अझ पास्टर्सले पनि अझ अब मलाई पनि त्यस्तो राम्रो थाहा छैन, म तिमीलाई नै खोजेर भन्छु भन्ने एउटा उयो पनि हुन्छ, बाटो पनि हुन्छ होइन। अनि I think जहिले पनि हामी चाहिँ रेडी हुनु चाहिँ जरुरी छ, इन अ सेम टाइम सिक्नको लागि
रेडी पनि हुनु पर्यो, दुइटै हुनु पर्यो। अब लाइक not अब उनीहरूले सोधेको सबै त एन्सर सकिँदैन र जानिँदैन पनि होइन, तर उनीहरूले साँच्ची नै लाइक कम्पेलिङ क्वेसन सोधिरहेको छ भने we have to लुक होइन, के चाहिँ छ भनेर।
Yeah, some people are so intelligent के होइन, you will be like, okay.
Yeah.
त्यही सन्दर्भमा हामीले अलिकति यसमा चाहिँ अब हामी अहिले सिक्ने क्रम जारी छ नि त होइन, हामी सिकिरहेका छौँ, तर हामीले यस्तो अपर्च्युनिटी छ कि अहिले हामीसँग चाहिँ जहाँ चाहिँ हाम्रो फिङ्गर टिपमा इन्फर्मेसनहरू छ होइन त, कतिवटा रिसर्चहरू गर्नु पाइन्छ। अनि हामीले आफूले आफूलाई बेटर इक्विप हुन्छ नि राख्नु चाहिँ सार्प हुन्छ नि, हाम्रो दिमाग, हाम्रो सोचाइ, हाम्रो अध्ययनलाई सार्प राख्नु जरुरी छ जस्तो लाग्छ क्या, किनभने the world is so modern क्या नाउडेज होइन।
त्यसो भन्दा अघि मैले भने नि, बाइबलले हामीलाई हर समय चाहिँ तिमीहरू रेडी बस भनेको चाहिँ कमान्ड टाइपको छ, बी रेडी भने जस्तो, लाइक अप्सनल टाइपको होइन खासै गरी भन्नुपर्दा।
होइन।
तर अब हामी चाहिँ हुँदैनौँ कतिचोटि त्यसलाई कमेन्ट तरिकाले लेख्दैन, ए अप्सनल टाइपको लेख्यो भने चाहिँ त्यस्तो हुन्छ।
अब फेरि तिमीले फिङ्गर टिपमा हामीले हरेक कुराहरू इजी एक्सेस टु के अरे आफूलाई के भन्छ नलेजेबल बनाउनु लागि सक्छौँ भनेर भन्यो होइन, तर फेरि त्यो भन्दै गर्दाखेरि फेरि what source to follow होइन, कुन सोर्सलाई हेरेर मैले रिसर्च गर्ने होइन, त्यसको बारेमा मैले खोज्ने भन्ने पनि जान्नु अनि आफ्नो पास्टर्सहरूसँग लिडर्सहरूसँग चाहिँ गफ गर्नु चाहिँ जरुरत छ जस्तो लाग्छ कि, नत्र फेरि if we don't do that होइन, will be like in different page के, लाइक के अरे मण्डलीमा।
त्यो अभियसली हुन्छ।
तर अब जस्ट अब कि त अब पास्टरलाई मैले यो बारे यो मान्छेकोबाट होइन रिसर्च गरिराखेको छु, what do you think?
त्यो पनि ठिकै छ। भाइले भनेको चाहिँ जस्तो कस्तो छ भने if you are very intelligent, मान्छे इन्टेलिजेन्ट पनि हुन्छ नि त, दिमाग भएकै हुन्छ धेरैजना, सबै एङ्गलबाट जानेको राम्रो, ताकि तिमीले एन्सर चाहिँ दिन सक्छौ। एउटा मात्रै पार्टलाई बुझ्यो भने चाहिँ फेरि अर्को पार्टलाई मिस हुन्छ क्या। सो या त्यो ताडा सोद्धा थाहै हुँदैन क्या।
अकमकिन्छ। Yeah.
अब यो अलिकति एड गर्नु मन पऱ्यो, यो I don't wanna bring another controversy होइन। मलाई लाग्छ हाम्रो the way we were preach gospel in Nepal, हाम्रो शरणार्थी शिविरमा भयो अथवा in a village setting होइन, त्यहाँ गोस्पल गर्ने तरिका र अहिलेको मोडर्न वर्ल्ड अमेरिका जस्तो ठाउँमा छौँ हामी होइन, यहाँ गोस्पल गर्ने तरिका डिफ्रेन्ट छ जस्तो लाग्छ मेरो अन्डरस्ट्यान्डिङमा। Let me add why मेरो सोचाइमा चाहिँ है। अब कतिचोटि हामी नेपालीहरू अब इन्डियाहरूको दुर्गम ठाउँमा गएर हामी प्रार्थना गर्छौँ, कसैलाई सहयोग गर्छौँ होइन, अनि चङ्गाइ भएको पनि देखिरहेका हुन्छौँ कतिजनालाई थ्रु चर्च, कतिजनाको लाइफहरू चाहिँ त्यो फर इक्जाम्पल होमलेस व्यक्तिहरूलाई उठाएर चाहिँ to be able for him to have a proper life सहयोग गरेको देखिरहेका हुन्छौँ होइन। त्यो पनि म part of the gospel service हो, गस्पेल हो। अनि त्यही व्यक्तिहरूलाई प्रचार गर्दै गर्दाखेरि चाहिँ प्रभुमा आऊ, नयाँ जीवन छ, उद्धारकर्ता उहाँ नै हुनुहुन्छ, जन 3:16 हामी युटिलाइज भएर गरेको हामीले गरेका पनि छौँ, देखेका पनि छौँ होइन त। तर अब moving to that same gospeling scenario to the modern world होइन, तपाईँले कसैलाई गएर होइन जन 3:16 भन्दछ यो भनेको छ होइन, believe in him, through him you will go to heaven भनेर त्यो भन्यो भने त्यो व्यक्ति has lot of questions versus someone in the village area, you tell him, they listen, right? They might not have lot of question in their head. तर अहिलेको मोडर्न वर्ल्डमा चाहिँ if I were to preach to my co-worker or classmate, I need to be able to know हुन्छ नि, Conviction चाहिँ मेरो हुनुपर्छ क्या, यो जन 3:16 के भनिरहेको छ।
Yeah.
If they have another question, I need to be able to answer. त्यो चाहिँ त्यो भनिरहेको थिएँ क्या मैले, गस्पलिङको the way we gospel have evolve over time हुन्छ नि हामीले।
या अब यस्तो ठाउँमा आएको छ त्यो, अब होइन कति ठाउँमा त अब त्यो भर्स भन्दै पनि ठिकै छ होइन।
Definitely.
अब गरिब दुखीहरूलाई हामीले सहायता मद्दत अब क्रिस्चियन्सहरूले गर्नु पनि पर्छ र गरिरहेको पनि छ होइन कति ठाउँमा। अनि गर्दाखेरि उनीहरूकोमा प्रश्न भन्दा नि उनीहरू चाहिँ कसरी हेल्प चाहिन्छ भनेर हेल्प पाउने
राइट,
Yeah.
भन्नेतिरमा जान्छ। तर यहाँ ठाउँमा अब तिमीले भने जस्तै हेल्प नभए गरिरहेको हुन्छ, तर अहिले यो ठाउँमा चाहिँ एडभान्समा गएको छ, धेरै लट अफ नलेज होइन सबैलाई एभाइलेबल छ, अनि सो मेनी क्वेसन रेजहरू हुनसक्छ।
छैन।
अनि त्यो भएर हाम्रो अन्डरस्ट्यान्डिङ बाइबलको चाहिँ धेरै माथि नै हुनुपर्छ जस्तो लाग्छ टु एन्सर राइटली।
Yeah, definitely.
अनि अब त्यो इन्फर्मेसन छ होइन, अब हेर्नुपर्छ। त्यही सन्दर्भमा हामीले चाहिँ अलिकति हाम्रो द गस्पेलिङ वे हुन्छ नि, अब मैले मेरो कोवर्कर र मेरो क्लासमेटलाई कसरी गस्पेल गर्ने, I think स्ट्राटेजिकली हेर्ने हो भने हामीले चाहिँ त्यो the old ways, अब बाइबलले त त्यही सिकाउँछ, जाऊ सुनाऊ प्रचार गर भनेर हामीलाई आज्ञा दिन्छ होइन त। तर कतिचोटि चाहिँ अब we need to be able to हुन्छ नि, कसैलाई भन्दैछु भने किन भन्दैछु र कहाँबाट भन्दैछु र यो भन्नुको अर्थ के छ हुन्छ नि, we need to evaluate from all angles.
Yeah, I mean train हुनुपर्छ। अनि ट्रेन हुनुपर्ने पनि कसरी हुने भने अब चर्चमै हो, एकअर्कामै हो, एकअर्कामै हामी बिल्ड हुनुपर्ने हुन्छ। अब यहाँ हुन त धेरैवटा प्रोग्राम्सहरू छ होइन, you can go there. तर हामी बुबा हामी पहिला गफ गर्थ्यौँ नि, हामी कफीमा भेट्दा होस्, हामी कहीँ जाँदा होस्, we have to bring so many things like वर्ल्डले हामीलाई एट्याक गर्ने कुरोहरू के के छ, आइडियाजहरू के के छ, let's look. पहिलो कुरो त युट्युबमा नि हेर्न सकिन्छ है त, प्रशस्तै छ, खतरा खतरा स्कलर्सहरूको छ, इभन पास्टरहरूलाई पनि सोध्न सकिन्छ होइन, उहाँहरूको पनि कस्तो छ विचार। एउटैलाई मात्रै नहेरेर सबैलाई, अघि मैले भने सबैलाई बुझेर चाहिँ त्यस्तो भयो भने चाहिँ we can answer. कोही बेला नसोचेको पनि आउँछ क्या क्वेसन, I never thought त्यो एङ्गलबाट भने। अनि सबैलाई बुझ्न सक्यो भने चाहिँ हामीले राम्ररी एन्सर दिन सकिन्छ।
अनि एगेन अब हाम्रो टपिक गोइङ ब्याक टु विश्वासी हुनु भनेको चाहिँ के हो भन्दा चाहिँ
How to apologetic भन्नेतिर।
ए अब मैले अघि नै म जस्तै 10-15
So sorry.
hold up.
Minute अगाडि नै मैले ब्याक ल्याउनु लागेको थिएँ। It's so उयो के अहिले हामीले यति गफ गऱ्यौँ होइन, विश्वासी अरू क्रिस्चियन्स भएर चाहिँ हाम्रो जीवनमा कस्तो के के गर्नुपर्छ, कस्तो कस्तो कुराहरू आउँछ भनेर हामीले गफ गऱ्यौँ भने I also want to add कि होइन, परमेश्वरले विश्वासी जनहरूलाई चाहिँ के पनि राखिदिनु भएको छ भन्ने कुरोहरू है। के भन्नुभएको छ भने बोझले थाकेको र केले दबिएको,
एक्ज्याक्ट भर्स चाहिँ मलाई थाहा भएन। बोझले थकित भएकाहरू म कहाँ आऊ।
बोझले थकित भएको र या अनि के अरे जस्तै शरीरमा एकदमै थकित अनि हरेक संसारमा आउने कुराहरूले म थकित भइरहेको बेलामा पनि परमेश्वरमा म सट्ट जाँदाखेरिको त्यो जुन आनन्द आउँछ नि, त्यो आनन्द के परमेश्वरले दिनुभएको छ क्या। अनि कुनै कुनै पनि अरू कुरामा हामीले आफ्नो त्यो विचारहरू राख्यो भने खासै त्यो आनन्द आउँदैन कि। खुसी आउँछ डेफिनेटली है, रमाइलो हुन्छ डेफिनेटली, तर त्यो जुन आनन्दित त्यो एउटा महसुस हुन्छ नि, त्यो चाहिँ जब एउटा त्यो परमेश्वरले गर्नुभएको प्रमिसेसहरूलाई हामी याद गर्छौँ नि, त्यहाँनिर के त्यो कुराहरू नै राखिदिनु भएको छ। अनि त्यो चाहिँ झन् धेरै ब्युटिफुल जस्तो लाग्छ क्या। अनि त्यसको बारेमा पनि अलिकति हामी चर्चा गरौँ न त।
रेफरेन्स गर्नुभयो बाइबल भर्सको होइन, मत्ती 11:28 लेखेको रहेछ, म पढिदिन्छु नि है। हे सबै थोकका र बोझले दाबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु होइन। अब च्यालेन्जेसहरू छ, तर अन्तमा हामीले हाम्रो शरण स्थान हुन्छ नि, प्रभु I was not able to answer that person, Prabhu I am going through a lot in my life. तर भयो भन्दै गर्दा चाहिँ हाम्रो शरण स्थान चाहिँ परमेश्वर हुन्छ भनेर उहाँले आश्वासन पनि दिनुहुन्छ नि त। यो कुरालाई पनि अब विश्वासी हुनु भनेको च्यालेन्ज छ भनेर हामीले यो मेसेज कसैलाई पठाउन खोजेको होइन, तर परमेश्वरसँग चाहिँ विश्वासी भएर जिउँदामा चाहिँ च्यालेन्जहरू पनि छन् र उहाँले हामीलाई सम्हाल्नुहुन्छ।
Yeah.
जब हाम्रो लाइफ उहाँप्रति हामीले आधारित भएर जिउँछौँ भने चाहिँ उहाँले हामीलाई विश्राम, कतिवटा ठाउँमा हामीलाई नपुगेको ठाउँहरूमा इन्फर्मेसनहरूमा उहाँले हाम्रो इन्लाइटमेन्ट हुन्छ नि, सोच्ने शक्तिहरूमा पवित्र आत्माद्वारा हामीलाई गाइड गर्नुहुन्छ।
I think एकछिन म भनिहाल्छु।
Yeah, अब yeah,
तिमीले शरण स्थान भन्दाखेरि मलाई एउटा पद पढ्न मन लाग्यो क्या। भजन सङ्ग्रहको 45 46को है, या 46 अफ साम्स 46, नेपालीमा परमेश्वर हाम्रो शरण स्थान र शक्ति हुनुहुन्छ।
46.
Let's read है अलिकति। परमेश्वर हाम्रो शरण स्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता। यसकारण हामी डराउने छैनौँ, चाहे पृथ्वी उथल पुथल होस् वा पर्वतहरू समुद्रको गर्भमा खसुन्, चाहे समुद्र गर्जोस् र फिज काडोस् र चाहे त्यो उर्लेर आउँदा पर्वतहरू थकुन्। एउटा नदी छ जसका प्रभावले परमेश्वरको नगर अर्थात् सर्वोच्च बास गर्नुहुने पवित्र स्थानलाई हर्षित तुल्याउँछ। यति मात्रै पढौँ है। त्यो अघि फर्स्ट त्यो माथिको कतिवटा भर्स, तिनवटा भर्समा हामीले सट्टै त्यति मात्रै हेर्दा पनि के संसार उथल पुथल होस्।
I think म एकुरेट त्यही हो मान्छेले भन्नु सक्दैन, तर I think Martin लुथरले चाहिँ यही 46 साम्सलाई चाहिँ सङ बनाएको छ क्या, माइटी फोर्स कुनै के भन्ने, फोर्ट्रेस भन्ने। अनि त्यो हेम्स अहिलेसम्म गाउँछ क्या कतिवटा चर्चेसहरूमा। अब it's to अघि बोल्यो भने त्यो पिस, त्यो आनन्द, शरण स्थान उहाँ हाम्रो हुनुहुन्छ भने। अब अस्तिको कतिवटा पोडकास्टमा पनि म त्यो विचार गरिरहेको हुन्छु। एभ्री अघि मैले फर्स्टमा हामीले कुरा गऱ्यौँ, लेन्स एन्ड बाइबलबाट हेर्नुपर्छ भन्ने कारण चाहिँ एभ्री कुराको मिनिङ जब कतिखेर हुन्छ भने त्यहाँनिर परमेश्वर हुनु आवश्यकता छ क्या। परमेश्वर अस्ति एउटा हामीले लगाएन त्यो पोडकास्ट होइन, परमेश्वर त्यहाँबाट सुरु गर्नुपर्ने हुँदो रहेछ क्या। परमेश्वर छ भने मात्रै यो मिनिङफुल हुन्छ अरे क्या हरेक कुराको। फर इक्जाम्पल, केही कुरालाई असल असल हो यो कुरो भने कसरी असल भयो, यो कुरो सुन्दर छ भनेर कसैले भन्छ भने कुन आधारमा तिमीले सुन्दर भनेको त्यो कुरो होइन। सो एभ्री कुराको चाहिँ त्यो महत्त्व अथवा मिनिङ अर्थ छ भने चाहिँ त्यस्तो देखाउँछ हामी भन्छौँ भने चाहिँ त्यसले अर्को कुरो के जनाउँछ भने परमेश्वर हुनुहुन्छ। विदाउट the परमेश्वर त मिनिङलेसै हो सबै कुरा। डजन्ट गिभ एनी त्यो के मिनिङ, त्यो सबै मिनिङलेस हुनु पुग्छ अरे क्या। सो केही कुरालाई हामी मिनिङफुल जीवनलाई पनि यो असल जीवन छ हाम्रो होइन, सुन्दर जीवन छ भन्दैछ नि, कसरी हुन गइरहेछ होइन। त्यो अस्तिको एउटा मेरो सर्मनमा मैले भनिरहेको थिएँ, संसारको सबै कुरा तिम्रो हातमा पारे तापनि, येशू ख्रीष्टले भन्नुभएको है, संसार अथवा उसको उहाँले भन्नु खोजेको तिम्रोमा सबै वैभव होला संसारको, तर तिमीले तिम्रो आफ्नो प्राण चाहिँ घुमायो भने अथवा तिम्रो आत्मा घुमायो भने चाहिँ तिमीलाई के फाइदा हुन्छ? त्यो त अब त्यसलाई मनन गर्ने भने अब अहिले मानिसहरू कति के के छ मेरो जीवनमा होइन, हरेक कुरा छ, हरेक कुरा उपभोग गर्नु पाइरहेछ, खुसी आनन्द छ भने, तर त्यो मिनिङलेस हुन्छ क्या if Jesus is not in your life.
Solomon
बाइबलको त्यो भर्सलाई हामीले राम्ररी याद गऱ्यौँ भने प्रभु येशू ख्रीष्ट हुनु चाहिँ हाम्रो सब थोक हुनु हो। तर प्रभु येशू ख्रीष्ट हामीमा छैन भने चाहिँ भएको र नभएको त्यसको व्यर्थ छ।
सोलोमन राजाको याद आयो कि।
अनि
it's so कस्तो अस्ति तिमीले भने भारी शब्द हो क्या यो चाहिँ।
सुन्दाखेरि like it just gives you.
If it is, म भन्छु जहिले म आफूलाई लाग्छ, if Jesus is telling truth, it is truth, ultimate truth त्यही हो। तर यदि होइन भने उहाँ जस्तो लायर कोही पनि हुँदैन क्या संसारमा। तर फेरि उहाँ यदि ट्रु हो भने इट्स त्यसलाई कसरी लिने?
Yeah.
Do you believe that? त्यहाँ हाम्रो दुइटै मात्रै अप्सन छ क्या बाइबलमा पनि, जहिले दुइटै मात्रै अप्सन हो नि त, साँघुरो फराकिलो, चट्टानमाथि बलुवामाथि होइन।
फराकिलो।
अब त्यही सन्दर्भमा अब त्यो दाखको बोटको दृष्टान्त भन्दै गर्दा पनि त तिमीहरू ममा रह्यो भने हुन्छ नि।
It's always like
यता यूहन्ना 15:5मा हेऱ्यो भने दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही पनि गर्न सक्दैनौ। होइन त? It connects, किनभने it's vast होइन, लाइक कति यो शब्दहरूलाई पहिला पढेको भर्सहरूलाई कतिचोटि त्यो बाइबलमा हाइलाइट गरेको शब्दहरू फेरि गएर हेर्दाखेरि पास्टरहरूले क्विकली पढिदेऊ न कसैले भनेर आफूले हाइलाइट गरेको र अहिले आफै गएर पढेको चाहिँ अलिकति भारी लाग्छ मलाई।
या, भारी पनि लाग्छ, अब मनन गर्नु पायो नि त, होइन, मनन गर्नु पऱ्यो।
पास्टरहरूले बोल्दै गर्दा मैले बोलेँ, ए पढेँ होइन, हेरेँ पढेँ, तर अहिले त्यो हाइलाइट गरेको वचनहरूलाई कोही बेला समय पाएर यसो हेर्दाखेरि it is such a हुन्छ नि, समय लिएर सट्ट यसरी हेर्दाखेरि अहिले पढिरहेको यो भर्सहरू पनि it's just such a, म चाहिँ मेरो दिमागले चाहिँ यसलाई कम्प्रिहेन्ड नै गर्न सक्दैन है कतिचोटि।
अभियसली।
या।
एड्रिन देवानले भन्छ क्या, परमेश्वर म दाखको बोट हुँ भनेर भन्नुहुन्छ नि त, होइन? अनि त्यो दाखको बोटको चाहिँ पार्ट अफ हामी चाहिँ पार्ट हो भनेर भन्छ। अनि अलरेडी हामी चाहिँ परमेश्वरको दाखको बोटको पार्ट भइसकेपछि हामीले चाहिँ अझै धेरै के इच्छा गर्छौँ अरे क्या, होइन? जुन चाहिँ परमेश्वर नै पाइसकेपछि अरू अरू इच्छा कुन चाहिँ असल छ अरे के?
I mean, like, जहिले त्यो आइरहने मनमा हामी कतिचोटि के के नै मागिरहेको हुन्छ, हुन त हामीलाई चाहिन्छ इन the same time.
छँदै छैन अरे के।
अब like for example, we pray for our sickness, हाम्रो रोग बिमारहरूको लागि प्रार्थनाहरू गरिरहन्छौँ, हाम्रो फाइनेन्सियलको लागि पनि प्रार्थना गरिरहन्छ। तर आफ्टर अल चाहिँ हामीले विश्वासीहरूले बुझ्नुपर्ने चाहिँ परमेश्वरको बेस्ट अफ the best, के भन्नु, सबैभन्दा बेस्ट कुरा दिनु भइसकेको छ येशू प्रभु, आफ्नो एकलौटे पुत्र। त्यो चाहिँ मिस भयो भने हाम्रो या, त्यो अरू त्यो मिस भएको कारणले चाहिँ अरू इम्पोर्टेन्ट देख्छ।
अरू पाएर नि।
You know, येशू ख्रिस्ट हामीमा दिनुभयो भन्ने कुरो त्यो महत्त्व कति महत्त्व छ, त्यो कुरोलाई चाहिँ नबुझेको कारणले गर्दाखेरि हाम्रो अरूतिर जान्छ क्या। जस्तै विशेष रोग बिमारी चाहिँ जाति भने ठुलो उसलाई ठुलो लाग्यो, येशू ख्रिस्ट प्रभुले दिनुभएको चाहिँ छैन क्या। यस्तो भइरहेछ क्या। हुनुपर्ने येशू प्रभु दिनुभएको कुरोमा चाहिँ यति आनन्दित हुनुपर्ने, त्यसमा नभएर हुन त यता पनि हुन्छै हुन्छ, रोग बिमार हुँदाखेरि, रोग के भन्छ, जाति हुँदाखेरि रमाहट त हुन्छ, तर जब इभन प्रार्थना गरेको सबै एन्सरहरू हामीले पाउँदाखेरि हामी खुसी त हुन्छौँ, तर सबैभन्दा खुसीको कुरो चाहिँ प्रभु येशू ख्रिस्ट पिताले हामीलाई दिनुभएको कुरोमा हो क्या। यदि त्यसलाई बुझेन भने चाहिँ अरू कुरो माथि हामी राख्न थाल्छौँ।
Yeah, definitely, definitely. I think all the promises he gave us to, होइन, हामीलाई लाइक सबै पनि जुनै पनि प्रमिसेसहरू दिनुभएको छ नि, साँच्ची नै त्यसलाई साँच्ची नै मनन गर्ने र अनि त्यसमा हामीले साँच्ची नै त्यसलाई चर्चा गरिराख्ने हो भने हामी I think माग्नको लागि I think केही पनि हामी इच्छा गर्छौँ जस्तो लाग्दैन कि। अभियसली त्यो भन्दै गर्दाखेरि अब हाम्रो लाइफमा अभियसली कति कमीहरू हुन्छ होइन, कति घटीहरू हुन्छ र एउटा चाहनाहरू हुन्छ, निड्सहरू हुन्छ, तर त्यसको बिचमा पनि यो कुराहरूलाई चाहिँ हामीले मनन गरिराखेन भने चाहिँ समथिङ मिसिङ भन्ने चाहिँ हुनु भएन क्या।
म एड गर्न आँटेको थिएँ।
किनभने सबै परमेश्वरले हामीलाई जति दिनुपर्ने थियो अलरेडी दिइसक्नु भएको छ। अनि त्यो कुरालाई आनन्दित गर्दै र हाम्रो जीवनमा छ स्ट्रगल्सहरू, त्यसलाई पनि हुन्छ नि यसो अब लिभिङ त हुनु पऱ्यो नि होइन, आफ्नो आफ्नो त अब के अरे यसलाई नै टाल्दा टाल्दै परमेश्वर बिर्सिनु भएन, तर जस्ट you know सबै कुरामा ब्यालेन्स आउट गर्दै चाहिँ हिँड्नु चाहिँ एकदमै इम्पोर्टेन्ट जस्तो लाग्छ क्या। I think time पनि माथि माथि जाँदैछ, तिमीले के भन्न आँटेको थियौ?
मैले एड गर्नु खोजेको चाहिँ अब छट्टै बिर्सेका बुबुले भन्दा म त्यता तर मिलाउनु केही छैन, म आयो भने
I know, man, I know.
मलाई चाहिँ अब not trying sugar coat this होइन, तर प्रभुलाई विश्वास गर्नु पाएकोमा होइन, उत्कट रूपमा प्यासनेटली होइन, I tell my families and people surrounding हुन्छ नि, मेरो परिवार हुँदैन, म उत्कट हर्षसाथ भन्छु क्या, like I believe in the true God हुन्छ नि। I share this and उनीहरूको आफ्नो ओपिनियनहरू हुन्छ होइन अबाउट what I'm saying, तर म चाहिँ हर्ष हुन्छ नि त्यो एक प्रकारको जब जुन कुरालाई मैले पाएको छु होइन, अनि मैले बुझेको छु, अनि यो हर्षलाई म स्पिल हुन्छ नि, I want to let other people know. अनि यो हर्षको कुरालाई चाहिँ सुनाउँदाखेरि I don't hesitate. अनि सर
त्यो हुनु पनि भएन, किनभने अस्ति मात्रै एउटा म त्यो वचन हेरिरहेको थिएँ, छट्टै सबै त भन्न सक्दिनँ, त्यसको भाव मात्रै म भन्छु।
जब पनि प्रभु येशू ख्रिस्टको कुरोहरू हामी अरूलाई भन्नको लागि शर्माउँछौँ भने चाहिँ नि, प्रभु येशू ख्रिस्ट पनि शर्माउनेछ तिमीहरूसँग। म तिमीहरू पिताको समयमा अथवा माथि गएपछि म त्यतिखेर चाहिँ म शर्माउने छु तिमीहरूसँग भनेछ क्या। मिन लाइक अर्को कुरो त त्यो I feel so connected क्या, पलले किन त्यो भनेको भन्ने विषयमा सो मेनी पिपल शर्माउँछ क्या। त्यो त्यत्तिकै भनेको होइन जस्तो लाग्छ क्या। येशू ख्रिस्टले पनि त्यहाँ भन्नुभएको रहेछ, यदि मलाई पछ्याएको अथवा मलाई विश्वास गरेको कुरो तिमीहरूले अरूलाई भन्दाखेरि तिमीहरू शर्माउँछ भने चाहिँ माथि पितासँग जब त्यो अन्तिम दिनमा म पनि पिताको समयमा त्यो अथवा त्यतिखेरको समयमा चाहिँ अन्तिम दिनमा चाहिँ म पनि तिमीहरूमा म शर्माउने छु। एन्ड यता पलले पनि त्यो के भन्छ रोमीको पुस्तकमा म उसले घरि न घरि जोडिन्छ, म सुसमाचारमा शर्माउँदिनँ, किनभने परमेश्वरबाट आउने शक्ति यसमै छ, सुसमाचारमा छ भन्छ क्या। किन त्यो लेख्यो होला शर्माउँदिनँ म, त्यो शब्दलाई मात्रै निहालिरहने? Because धेरैचोटि हामी विश्वासी भन्छौँ, तर त्यही विश्वासी किन विश्वास गर्छ भन्ने कुरालाई भन्नको लागि हामी धेरै शर्माइरहेको हुन्छौँ। अनि त्यतिकै भनेको होइन क्या। अनि अघि बुबुले हामी प्रार्थना गर्ने माग्नेमा झट्टै आइहाल्यो, हामी माग्छौँ अब वान्ट्सहरू, निड चाहिँ भनौँ, वान्ट्स त अप्ठ्यारो लाग्छ होइन माग्न, निड्सहरू हुन्छ कोही बेला, अथवा स्पेसली अब रोग बिमारहरूको भयो, अनि फाइनेन्सियली स्टेबल हुनु लागि, जिउनको लागि हामी मागिरहन्छौँ। तर त्योभन्दा पनि अझै महत्त्वपूर्ण लागेको चाहिँ कतिचोटि म आफै पनि त्यसलाई बिर्सिरहेको हुन्छ, तर आज फेरि म आफूलाई रिमाइन्ड भयो यो आजको पोडकास्टले। हामीले माग्नुपर्ने चाहिँ मलाई लागेको हामी, किनभने त्यसमा प्रभुले गर्नु भन्ने कुरोहरू छ नि, त्यो कुरोमा हामी राम्रो हुन सकौँ भनेर माग्नु पर्यो। जस्तै अब तिमीहरू प्रार्थना गर, निरन्तर प्रार्थना गर भन्नुहुन्छ, हामी गरिरहेको छौँ कि छैन? त्यसमा हामी कतिचोटि ल्याक भइरहेको हुन्छ क्या, होइन? अनि प्रभुलाई प्रेम गर भन्ने कुरोहरूमा, होइन, उहाँले दिनुभएको हरेक आज्ञाहरूलाई कतिचोटि हामी आफ्नै बल शक्ति तागत र अथवा हामी आफ्नो स्वभावमा बसेर गर्नु सकेको हुँदैन। तब कि त्यो कुराहरूलाई हामी प्रार्थनामा माग्छौँ भने त्यो पनि दिनुहुन्छ जस्तो लाग्छ क्या। त्यो कि त्यसले चाहिँ हाम्रो फेथहरू भयो होइन, प्रभुसँगको रिलेसनसिप, प्रभुसँगको कनेक्सनमा, प्रभुसँगको एउटा घनिष्ठतामा हामीलाई अझै बढी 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 बढीतिर उहाँको प्रेममा डुब्नको लागि अझै त्यसले चाहिँ बढाउँदै लान्छ जस्तो लाग्छ क्या। हामीले प्रार्थनामा माग्नुपर्ने चाहिँ हो, रोग बिमारको माग्नुपर्छ, मेटेरियल्स पनि हामीलाई चाहिन्छ होइन, मेटेरियल्स कुरोहरू माग्छ, तर त्योभन्दा पनि माथि चाहिँ हामीले उहाँलाई, उहाँको वचनलाई पहिला चाहिँ हामीले सिन्सियरली नै भन्नुपर्ने, मैले बुझ्न सकौँ तपाईँले के भन्नु खोजेको, what you intend to say in this scripture होइन, प्रभु तपाईँको वचनले म यो के भन्नु खोजेको त्यो कुरा हामीलाई मलाई बुझाइदिनुहोस्।
Definitely.
अर्को कुरो त्यो मात्रै नबुझेर मेरो जीवनमा त्यो एप्लिकेसनमा आउन सकेको प्रभु, किनभने बुझेर मात्रै, किन धेरैजनाले बुझ्छ एप्लिकेसनमा आउँदैन क्या, माइन्डमा हुन्छ एक्सनमा आउँदैन भन्छ क्या। तर पहिला चाहिँ फेरि माइन्डमै आउनुपर्छ नि, एक्सनमा आएर मात्रै माइन्डमा हुँदैन भन्छ।
Yep.
It's kind like ओर्डरमा भन्ने भने पहिला माइन्डमा हो आउनुपर्ने। अनि माइन्डमा चाहिँ प्रभु मैले तपाईँले भन्नु खोजेको चाहिँ ठ्याक्कै मैले बुझ्न सकौँ है, तपाईँको वचन मैले बुझ्न सकौँ। अनि जब बुझिसकेपछि चाहिँ अब बुझेर मात्रै भएन, म आफै पनि सक्दिनँ, पवित्र आत्मा परमेश्वर मलाई सहायतामा गरिदिनुहोस्, यसलाई एप्लिकेसनमा ल्याउनु लागि, मेरो जीवन डे टु डे लाइफमा यसलाई एक्सर्साइज गर्न लागि मलाई हेल्प गरिदिनुहोस्। त्योहरू माग्नुपर्ने जस्तो लाग्छ मलाई प्रार्थनामा चाहिँ।
Most definitely, most definitely. You said it right, bro. You said it right.
अब भौतिक अब कुराहरूको पनि खाँचो त पर्छ, हामी Physical वर्ल्डमा छौँ होइन, we go through
Obviously. He knows. हुन्छ नि मलाई।
तर उहाँ चाहिँ ज्ञानको स्रोत हुनुहुन्छ होइन। विज्ञान वैज्ञानिकहरू धेरै छन्, तर ज्ञानको स्रोत सिकाउने जान्ने गुरु मित्र सबै हुनुहुन्छ होइन। अनि यो कुरालाई चाहिँ हामीले जब सत्यतालाई चाहिँ खोज्दै जान्छौँ अनि उहाँप्रतिको तृष्णालाई चाहिँ हामी हुन्छ नि अझै तृष्टित हुँदै जान्छौँ भने चाहिँ यो भौतिक संसारिक कुराहरू हामीलाई निड भएको चाहिँ it is हाम्रो थाहा नहुँदै पनि परमेश्वरले जुटाइरहनु भएको हुन्छ क्या।
Obviously.
मलाई चाहिँ त्यो कुरामा विश्वास लाग्छ होइन।
Yeah.
अनि गाइस it's good talking. आज एकदमै सान्दर्भिक रूपमा
टपिकमा रह्यो क्या हामी?
Yeah, I think we did.
Okay.
सान्दर्भिक रूपमा विभिन्न हाम्रो पर्सपेक्टिभहरूलाई निहाल्दै हामीले I think we came to a really To the end toward a really good podcast जस्तो लाग्यो मलाई चाहिँ।
Yeah, I think so.
Okay, भरे सुन्दा त थाहा हुन्छ आफै फेरि ब्याक गरेर।
Yeah, I think अब हामीले अघि सुरुमा विश्वासीको के भनेर भनेको थियौँ?
विश्वासी भनेको के हो?
Yeah.
के पो थियो हाम्रो topic?
What does it mean to be Christians?
अर्थ
होइन, Christians भनिनुको मतलब के हो भन्ने टाइपको।
Yeah.
अब यसमा I wanna add one more thing, जहाँ चाहिँ हामी धेरैचोटि हामीले बोल्दा पनि एकदमै कसियस भएर बोल्नुपर्छ भन्ने हुन्छ, जहाँ चाहिँ हामी कुनै पनि मानिस, कुनै पनि धर्मको मानिस त्यो धर्म भएर धर्म लिएर चाहिँ जन्मिँदैन भनेर भन्छ। अनि यसमा चाहिँ अब क्रिस्चियन्स फ्यामिलीमा जन्मेँ म भनेर भन्नु I think ठिकै हो, तर म क्रिस्चियन भएर जन्मेँ होइन, म क्रिस्चियन जन्मै क्रिस्चियन समथिङ समथिङ भन्छन्। I think त्यसमा चाहिँ हामीले त्यसमा चाहिँ अझै अलिकति हामी कसियस हुनुपर्छ त्यसमा चाहिँ, किनभने बाइबलले हामीलाई कहीँ पनि कुनै वचनमा पनि सिकाउँदैन हामी जन्मिँदाखेरि एउटा के अरे बिलिभर्स भएर जन्मेको भनेर, किनभने हामी आत्मामै मरेको थियौँ भनेर हामीलाई वचनले भन्दछ।
जन्मजातै जन्म
अनि त्यो आत्मा चाहिँ फेरि पुनर्जन्म के अरे पुनर्जीवित हुनु चाहिँ फेरि पवित्र आत्माको शक्तिले मात्रै, उहाँको सहायताले, उहाँको शक्तिले मात्रै, उहाँको पावरले गर्दा मात्रै हामी चाहिँ फेरि पुनर्जीवित हुन सक्छौँ भनेर भन्दछ। अनि सो या क्रिस्चियन्स भन्दाखेरि चाहिँ परमेश्वरमै गर्व गर्दछु म, किनभने उहाँले मेरो हृदय ढुङ्गाको हृदय मासुको हृदयमा बदलाइदिनु भयो होइन। अनि उहाँलाई बुझ्ने त्यो समझहरू हालिदिनु भयो। अनि बिस्तारै उहाँको कुराहरूलाई बुझ्दै जाँदाखेरि उहाँको वचनहरूलाई पहिल्याउने अनि त्यसमै हिँड्नको लागि प्रयास गर्ने त्यो हृदयहरू हालिदिनु भयो। अनि साँच्चै नै आज क्रिस्चियन्स भएर हिँड्दै गर्दाखेरि चाहिँ अभियसली कति टुटीफुटी गरेको कुराहरू छ, अनि तर त्यो कुराहरूलाई पनि बिर्सिँदै होइन, साँच्चै नै वचनको आधारमा हिँड्ने प्रयासमा छ। अनि so yeah, let's not just say हामी क्रिस्चियन्स, तर क्रिस्चियन्सहरूले के के बाइबलको वचनहरूले के के सिकाउँदछ क्रिस्चियन्सहरूलाई भन्ने कुराहरू छ।
अब धेरै धेरै एउटा धेरैवटा कुरा छोडियो जस्तो लाग्यो। एउटा फेरि त्यहाँ जो एड गर्दा सेट अपार्ट भन्छ नि, संसारबाट हामीलाई अलग पारिएको कुरोहरू गरेको छ होइन, कन्सेप्टहरू दियो त्यो बाइबलमा त्यो टर्नै पाउँछ।
Oh yeah.
बुबुले अलिक गर्व म परमेश्वरमा गर्छु भन्दा म यो भर्स पढेर सिधौँ होला, कति कति मिनट गइसक्यो
हुन्छ, we're past 1 hour.
Like sir म पढ्छु। त्यही गर्व गर्ने भने चाहिँ केमा हामी गर्व गर्छौँ भने रोमीहरू फर्स्ट कोरिन्थी 1 लास्टमा गएर 29 र 30, 31 पढ्छु है त ल।
Yeah.
यसैले कुनै प्राणीले परमेश्वरको सामने अहङ्कार नगरोस्। परमेश्वर नै ख्रीष्ट येशूमा तिमीहरूका जीवनको स्रोत हुनुहुन्छ। ख्रीष्टलाई नै उहाँले हाम्रा बुद्धि, हाम्रा धार्मिकता र पवित्रता र हाम्रो उद्धार बनाउनु भयो। यसैले लेखिएको छ, गर्व गर्नेले प्रभुमा नै गर्व गरोस्। सो या हामी गर्व गर्छौँ, हामी रिजोइस गर्छौँ भने चाहिँ प्रभु येशू ख्रीष्टमा हामी गर्छौँ।
Amen.
किन भन्दाखेरि परमेश्वरले चाहिँ येशू ख्रीष्टलाई चाहिँ स्रोत बनाउनु भयो भने चाहिँ, Source भन्छ नि, हामी इङ्ग्लिसमा सोर्स भन्छ, तर यहाँ स्रोत नेपाली झन्डै उस्तो उस्तो सुन्दा।
Yeah. Yeah.
अनि ख्रीष्ट नै हाम्रो बुद्धि, हामी बुद्धिमानी छौँ भने नि ख्रीष्टै अरे क्या। हाम्रो बुद्धि छ भने चाहिँ ख्रीष्ट नै अरे। अनि हामी धर्मी छौँ भने नि ख्रीष्ट नै अरे क्या।
Mm-hmm.
अनि हामीले उद्धार अथवा पवित्र हामी छौँ भन्यो भने पनि ख्रीष्टमै छौँ अरे क्या। अनि हामीले उद्धार पाएको छौँ भने चाहिँ, उद्धार पाएको छौँ भनेर भन्छौँ भने चाहिँ ख्रीष्टमै नै पाएको छौँ।
Krishna.
त्यही भएर हामी गर्व गर्छौँ भने चाहिँ प्रभुमा नै गर्व गर्छौँ भने।
Amen. Amen.
Amen, amen.
All right. Thank you, everybody. I want to give a special shout out to our हाम्रो
Technician.
technician, by Sujan.
Suzanne Gurung. All right, all right.
Thank you.